सबैजना घिम्जेतिर चाहिँ नि धान गोड्न आफ्नो हुरी, आफ्नो उमेर अनुसारको हुरी सेरोफेरोमा धान गोड्न सबै धानबारीतिर। यति राम्रो स्याखु। रिमिथिने। आने स्यासौँ दे। आने स्यासौँ ल। ल। स्यासौँ। खै, क्योदन छन् छ्याबे नानी? ल, सबैजना घिम्जेतिर लाग्यो। नुरो याबा। अनि हात रातो छ। मैला। सुधर याबा। आउँदैछ, जाँदैछ। माथिबाट पनि आउँदैछ। ल, नानी नरातो न। ल, ल, छ्याउ खाउँ रे। आयो खोला, यहाँबाट चाहिँ नि हाम्रो भुजुङको पानी घट्टको लागि पानी लगेको छ। घट्टमा चाहिँ नि मकै पिन्नलाई मकै पुऱ्याउनु गए। किन मैले छ मेला पाता गर्नलाई नि यो सबै नै मौसम गए जस्तो लाग्छ। यहाँ बाटोमै पर्छ भुजुङ पानी घट्ट। थुमाक ज्या। सुल्सी नि मते। क्यों लिरो रिबा न्याबा। ता स्योङबा मन गर्दै। घिम्जे फाँट। यस्तो छ। सबैजना त्यहाँ धान गोड्न लागि। ल, यहाँ पनि स्याखु यस्तो छ, स्याखु बजार। यति धेरै मान्छेहरू आज घिम्जेतिर। चट्ट पानी पर्दाखेरि ओट्ने यति राम्रो छ। तरकारी त्यो बेला चका छाउँछ नि। हाम्रो भुजुङको एकदमै चर्चित भ्लगर हाम्रो सुनिता होइन, सुनिता इङ्गेनी थाहा भ्लगर थाहा तर युट्युबमा त सुनिता इङ्गेनी, सुनिता गुरुङ उहाँको त नि अब ओरिजिनल भिडियो बनाउँदैछ उहाँको भिडियो। उहाँको चाहिँ नि भ्युज अझ बढोस्। जुकुलो र खेर गएको बोरालाई हामीले यसरी सदुपयोग गर्छ। चट्ट चामल सकिएपछि त्यो बोरालाई चाहिँ नि यसरी हामीले झोला बनाएर आफ्नो आवश्यक सरसामानहरू त्यहाँ हालेर मेलापाता गर्दाखेरि गरिन्छ। अनि सोल्टीले चाहिँ नि स्याखु बिहानैबाट आफ्नो काममा व्यस्त भुजुङका हाम्रा श्रमजीवी हाम्रा आदरणीय किसान दाजुभाइहरू यसरी बिहानैबाट यसरी काममा चाहिँ नि व्यस्त हुन्छ। यस्तो छ हाम्रो जेठको 25-26बाट सुरु भएको रोपाइ अहिले साउन 10-11 भयो। करिब करिब यो घिम्जे फाँटमा गडाइसकिएछ। एक दुईजनाको यसरी बाँकी छ, यसरी गोडिन्छ। गोडाइ सुरु भयो आज। हाम्रो निशा बहिनी घिम्जेभरि आज मान्छे मान्छे छ। यसरी आलीमा चाहिँ नि हाम्रो भटमास रोप्ने गरिन्छ। यो भटमास चाहिँ नि रातो ठुलो खाले भटमास हो र एउटा ठुलो खाले कालो पनि रोपिन्छ, मास रोपिन्छ। एकदम यस्तो आलीमा चाहिँ नि हामीले भटमास र मास रोप्ने गर्दछ। ल उहाँहरू चाहिँ नि उता आफ्नो खेततिर गयो, कोही चाहिँ नि तल यस्तो छ आफ्नो खेतमा। यसरी घिम्जे फाँटको बिचैमा चाहिँ नि मूल कुलो छ। यसरी मूल कुलो आफ्नो मेलातिर प्रस्थान हुँदैछ, मान्छेहरू कोही आउँदैछ। आफ्नो खेतमा गोडाइ हुँदैछ। यसरी गोड्छ हाम्रो यहाँ। घिम्जे फाँट, भुजुङ घिम्जे फाँट। यहाँबाट गाउँ यसरी देखिन्छ गाउँ। र सँगै यो फाँटबाट सामान ल्याउनलाई रोपवेको स्टेसन यहाँनिर छ। यहाँबाट यहाँको धान, पराल, गहुँहरू, अहिले चाहिँ नि आलु एकदम राम्रो हुन्छ यो फाँटमा। र बिचमा एउटा धर्मशाला छ, खाजासाजा पकाउनलाई धर्मशाला। धान यहाँ प्रायःले दरमाली, प्राय पहिला पहिला चाहिँ नि तामारे धान लगाउँथ्यो, अहिले दरमाली लगाउँछ, तामारे रातो धान। मेरो आमाले चाहिँ नि काम यसरी गर्छ। धान गोडाइ चाहिँ नि दुईटा हातले यस्तो गर्छ। आमा दह्रो छ काम गर्न चाहिँ नि। हाम्रोतिर यसरी गोडिन्छ धान दुईटा हातले मजाक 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 मजाक। छलिसिउँ नसवर ल यामा धर्मालिमला तुङ दिदीमा नो ए ए मा मेरो आमा। यसरी गरेर यहाँ भत्किएको ठाउँहरूमा यसरी टाल्छ। आमाले काम यसरी गर्छ। उमेरका तारामा 60 वर्ष तय 62 वर्ष भयो मेरी आमा। 62 वर्ष उमेर पुग्नुभयो आमाको। यस्तो छ, हामी काम चाहिँ यसरी गरिन्छ। आमा र म चाहिँ आज धान गोडाइमा छ मेरो घिम्जी फाँट। यसरी गरिन्छ, म पनि आमा जस्तै गर्ने हो काम। 12 बजेको चिया खायो। 12 बजे चिया खाँदै हुरी टुली। खाजा पकाउन सुरु भयो।
सबैजना चाहिँ नि खाजा दिउँसो खाजा पकाउन चाहिँ धर्मशालामा आएको छ। यसरी पकाइन्छ धर्मशालामा। घिम्जे फाँटको बिचमा रहेको एकदमै पुरानो धर्मशाला। यहाँ काम गर्दाखेरि खाजा पकाउने पानीको ओत लाउने ठाउँ। यो गाउँ चाहिँ यसरी देखिन्छ। र यहाँ चाहिँ नि नजिकै शुद्ध पानी पिउने पानीको चाहिँ नि धारा निर्माण भएको छ। विश्वास, मुस्कान, गायस र एकान्त, बालकन्या अनि पुष्पकन्या रोदी परिवारको संयुक्त तत्त्वावधानमा निर्माण भएको यो घिम्जे खाने पानी उहाँहरूको यो निर्माणमा सहयोगार्थ नामावली। यो समूहले चाहिँ नि यो फाँटमा 5वटा सामूहिक धारा निर्माण भएको छ, गरिएको छ। यहाँबाट तल 3टा धारा र यो सहित माथि 2टा धारा निर्माण भएको छ। यसरी गोडिन्छ हाम्रो गोडाइ चाहिँ यस्तो हुन्छ। बरु हातको नङ रखियोस् चाहिँ नि एउटा कामलोमा चाहिँ एउटा झार हुनु भएन होइन। निधि भए सानो सोह्र नारसिनो। अब यहाँ चाहिँ नि मजाले ढेँडो पकाइन्छ, दुई थाल खाइन्छ। उफ ढेँडो हो, ढेँडो चाहिँ यसरी ओढाइन्छ, यसरी खाइन्छ। यो चमाचा के नेबा नेबा। ल ढेँडो चाहिँ यसरी पकाइन्छ है। यो ल आज खाजा चाहिँ नि ढेँडो यसरी पकाइन्छ यो धर्मशालामा खाजा आफ्नो टोलीको। तरुनीहरू पनि ढेँडो पकाउँदैछ, कोही भात।
सबैको ढेँडो, मेरो मात्रै ढेँडो, सबैको भात।
ढेँडो खाने टोली आयो फेरि। यस्तो छ बुझौँ घिम्जे फाँट।
म त या म
ए ल यसरी
你把面看了让提起走。
ल यहाँ एकदम अर्ग्यानिक भिडियो यो चाहिँ नि, यस्तो अर्ग्यानिक भिडियो भनेको यस्तो हुनुपर्छ। मेरो भिडियो चाहिँ नि कुनै बनावटी हुँदैन, एकदम अर्ग्यानिक भिडियो यस्तो हो। यी वास्तविक भिडियो हेर्नुहोस् है, यसरी पकाइन्छ हाम्रो खाजा। मेरी अब दुई थाल खाने, अब काममा मस्ती लाग्ने। यतिको दुई थाल खाएपछि त बल्ल चाहिँ नि
गोर्खा
सबैजना खाजा खानलाई अब धर्मशालातिर आउँदै।
ना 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 प्रोही
ल ल यी यसरी खानुपर्छ खाजा। यो ढेँडो चाहिँ नि यी अर्ग्यानिक वास्तविक भनेको यस्तो हुनुपर्छ वा। ए ल आवास। यसरी खाइन्छ। नानी खान्छ त, पुरै खान्छ त बिमा। उहाँले यसरी खानुहुन्छ वा त्यति का हम्मा। एकदमै अहिले मौसम चाहिँ नि साह्रै राम्रो छ।
ए बुझ्यो ना
अर्ग्यानिक ढिँडो।
यसरी खाइन्छ।
ढिँडो चाहिँ यसरी खान्छ है गाइज।
कर्कुली
तरकारी चाहिँ कर्कुले र आलु मिसाएर गाइज सबै ढिँडो खाएको। अर्ग्यानिक मही छ फेरि, अहिले मही नखाने हो कि क्या हो। अहिले चाहिँ उताबाट अर्ग्यानिक मही ल्याएर दिइराखेको छ।
यसरी
खाने चाहिँ त्यसरी।
अहिले चाहिँ मैसँग खेर राखेको।
Hello guys.
Hello.
अरू भुटुले खाजा फेरि खाँदैछ। है।
पाल्ने भए ngakar तलाला पाल्ने भए क्यों कर तलाला सारा रे।
दा दा बल्ल त थालिङ थालिङ सूर्य भुटुमा मामल खाबो दे। ए बिरगाजी खुसी क्रेतला दिल। ल खुर्सानी ए निरुमा खुर्सानी क्रेतला दिल। खाजा आफ्नो स्टाइल कोही धर्मशालामा कोही यसरी खाने गर्दछ। सुन्दर फाँटको बिचमा बगेको यो क्युबिकको खोला। यहाँबाट खेतमा लाउने पानी चाहिँ प्रशस्त मात्रामा बग्छ। सुदीप होला नुङ्रा सुल सुलसी खोला बिबा ए। र नजिकै घिम्चे छारा छारा चाहिँ नि यस्तो सुन्दर छ। र यससँगै चाहिँ नि वीरमह हनी हन्टिङको स्पोट पनि रहेको छ। र बादलको सिरफुल लाउँदैछ। ओ मुस्कानमा सँगै आया मजाले ढेँडो ओह्राल्दैछ। ल ल चट्ट आफ्नो खेत गोड्दैछ। आलीमा यस्तो भट्ट राम्रो भएको छ। ढेँडो चाहिँ मजाले ओढालेछ मिठो। ए लोकल काँक्रो त्यसको अचार। ए ढेँडो चाहिँ नि यो नयाँ ढेँडो खाजा। ल ती च्यारा त दे मुस्कानको आमा। छि के पुङ प्ले नै भिर्नु पुङ प्ले। अ प्रेच हो प्रेच हो प्रेच हो प्रेच हो। यसरी हो नि त अर्ग्यानिक ढेँडो पकाउने भनेको, यसरी पकाउनु पर्छ मजाले। यसरी पकाउने लाम लाम चाहिँ नि काँक्रो अचार तरकारीसँग मजाले खाइन्छ।
लेसिबाले म यार के त्यो ना यो बर्ना। यहीँको यहीँ सले asale san me jama. Oh. Ya, तिर्समा। मिवा धामा। लोकल काँक्रो। लोकल काँक्रो चाहिँ नि यो म खाने हो। यो त खरो प्राइस बर। लोकल काँक्रोको चाहिँ अचार बनाउँदै। यसरी यो चाहिँ मेरो हो। तयामा। ए यसरी चाहिँ नि मोलेर खाने। ल हामी त यसरी खान्छ। तयार भयो। भुजुङ घिम्चे फाँट, जहाँ चाहिँ नि भुजुङ्गे जनताको एकदमै यो मोटो खेत, प्रत्येक घरको एउटा सुर्को भए नि भएको यो खेत उब्जाउको हिसाबले अन्यन्त्र ठाउँ भन्दा यहाँ भुजुङको यो ठाउँमा यो घिम्चे फाँटमा उत्पादन पनि राम्रो हुन्छ, एकदमै मिलेको। र एउटा सुर्को भयो भने सबै गाउँलेहरूको यस ठाउँमा खेत रहेको छ। यतिखेर अहिले